यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज लामो समय पछाडि संसद बैठकमा प्रधानमन्त्री बालेन शाह पनि खुरुखुरु उपस्थित भए भन्नाले उनी पुगे। अब आज बजेट भाषण पनि भइराखेको छ। तपाईँसँग संवाद गर्दा गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदको दुवै सदन जो राष्ट्रिय सभा र प्रतिनिधि सभा हो त्यसको संयुक्त बैठक बसिराखेको छ। त्यसमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण गरिराख्दाखेरि प्रधानमन्त्री बालेन शाह पनि उपस्थित भए। हर्क साम्पाङ भने बिचैमा अलिकति आफ्नो इम्पोर्टेन्ट काम भएको भन्दै निस्किनु भएको छ। आज हर्क साम्पाङले जसरी योभन्दा अगाडिका बैठकहरूमा निरन्तर पर्चा प्लेकार्ड छातीमा टाँसेर सभामुख डिपी अर्यालको आसनतिर देखाएर जसरी जसरी पनि बालेन शाह चाहिँ संसद बैठकमा उपस्थित हुनुपर्छ, सार्वभौम संसदप्रति जवाबदेही हुनुपर्छ भनिराख्दाखेरि आज बालेन शाह प्रधानमन्त्री संसदमा उपस्थित हुनुभएको छ। यसलाई तपाईँले कसरी हेर्नु पुण्य सर? भर्खरै मात्र हर्क साम्पाङले के पनि लेख्नु भएको रहेछ भने प्रधानमन्त्री आए जवाबदेही बनाउने मेरो दबाब हो, त्यसैले उनीले सुनुन् उनका बजेट भाषण भनेर हिँडे, म चाहिँ नीति तथा कार्यक्रम नसुनेको क्रमले बजेट सुने भनेर अलिकति हाँसेको इमोजी पनि दिनुभएको छ। खोपीको देवतालाई बाहिर निकाल्यो, आज अब बोल्न लगाउनेछु भन्नुभएको छ। कसरी हेर्नु पुण्य सर? उहाँकै कारण आज बालेन शाह बाध्य भएर संसदमा उपस्थित भयो भन्ने कुरा आइराखेको छ, कसरी हेर्नु?
हो, यसैलाई भनिन्छ हर्क साम्पाङज्यूको नैतिक शक्तिको चमत्कार। किनभने सायद उहाँले बारम्बार नझकझकाएको भए, उहाँले संसद बैठक बहिष्कार गरेर एउटा स्पष्ट सन्देश, तपाईँ जसरी पनि संसदमा आउनु पर्यो, at any cost at any rate तपाईँ संसदमा उपस्थित भएर देश जनता विकास समृद्धिको पक्षमा उठेका जवाफहरू, सवालको जवाफ दिनुपर्छ, तपाईँ जवाफदेही हुनुपर्छ, तपाईँको एकाउन्टेबिलिटी खोइ, तपाईँको रेस्पोन्सिबिलिटी खोइ।
हो
हामी सांसदहरूलाई तपाईँ ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार पत्कर ठानेर ह्याकोलाले पेल्ने सार्वभौम जनप्रतिनिधि हौँ हामी।
हो
त्यसकारण हाम्रो गरिबलाई होच्याउने कोसिस नगर्नुहोस्, आउनुहोस्, छिटो आउनुहोस् भनेर उहाँले जसरी टहलुले एउटा खबरदारी गरे जस्तै उहाँले निरन्तर खबरदारी गरेकै परिणामस्वरूप आज नाकको चालले बाध्य भएर हर्क साम्पाङज्यू र नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले संसदमा स्ट्यान्ड नलिएको भए उहाँ आउनुहुन्न थियो।
हो। होइन, नेकपा एमाले त निरङ्कुश सरकार मुर्दाबाद भनेर पनि अस्ति 7 गते नारा लगाएको थियो रेशम घेराउ गरेर।
हो, त्यसकारण
हर्क साम्पाङले फेरि पर्चा देखाइराख्नु भएको थियो।
लतारिएर करबल छलले आउनुभयो, आएर पनि फेरि संसदमा उज्यालो मुख लगाउनु भएको छैन, उहाँले चस्मा खोल्नु भएको छैन।
हो
अनि हुन त म पनि चस्मै लगाएर बोलेको छु। हर्क साम्पाङले चाहिँ अब जवाफदेही पनि बनाउँछु, अब संसदमा सवाल जवाफमा म खडा गर्छु भन्नुभएको छ। स्याबास हर्क साम्पाङज्यू, क्या बात! यसलाई भनिन्छ तपाईँको विशेष तागत, तपाईँको करिश्मा, तपाईँको जादु। तपाईँले यसै गरी उत्तरदायी बनाउनु पर्यो।
होइन, अन्तत बालेन शाहलाई, प्रधानमन्त्री बालेन शाहलाई हर्क साम्पाङले झुकाएरै छाडे, संसदमा उपस्थित गराएरै छाडे भन्दा पनि फरक नपर्ने भयो होइन अब?
अब पर्दैन, किनभने आखिर हर्क साम्पाङज्यूमा त त्यस्तो दम्म होइन, उहाँमा स्वाभिमान थियो, अभिमान थिएन।
हो
तर बालेन शाहजी कुटकुट अभिमानले भरिनु भएको थियो। ए म तिमीहरूसँग झुक्ने, म त ठुलो बडो मान्छे भन्ने उहाँको घमण्डको सातौँ आसमान चुलिएको थियो मनभित्र। तर त्यो आज शिथिल भएको छ, अन्ततगत्वा नैतिक जित भएको छ। हर्क साम्पाङज्यू, प्रतिपक्षी दलहरू नेकपा एमाले सबैको रामबहादुर थापाको नैतिक जित भएको छ र उहाँहरूलाई शुभकामना छ। अब वास्तवमा आज बालेन शाह गणतन्त्र दिवसको उपलक्ष्यमा पनि कार्यक्रममा उपस्थित भएका छन्।
यहीँनिर म अब बालेन शाहको आज गणतन्त्र दिवसको दिन उपस्थितिबारे अब अलिकति जिज्ञासा राख्छु पुण्य सर। आज गणतन्त्र दिवसको दिन मुलुकमा गणतन्त्र घोषणा गरिएको 18 वर्ष पुरा भएर 19 वर्ष लाग्यो। भन्नाले 2065 साल जेठ 15 गते नेपाललाई औपचारिक रूपमा गणतान्त्रिक मुलुकको रूपमा घोषणा गरिएको थियो। आज 18 वर्ष पुरा भएर 19 वर्ष लाग्दै गर्दाखेरि आज बालेन शाह यसै यो परम्परा अनुसार प्रधानमन्त्री प्रमुख वक्ता हुने प्रचलन थियो, परम्परा थियो यसैको गणतन्त्र दिवसहरूमा। तर आज उनी नबोलेर राष्ट्रपति रामचन्द्र पौडेललाई बोल्न दिए। यहाँ राजावादीहरू फेरि यसरी हौसिए कि ओहो, अब बालेन शाहले गणतन्त्रलाई रुचाएन, जबकि गणतान्त्रिक मुलुकमा उनै गणतन्त्र दिवसमा बोल्दैन, अभिव्यक्ति दिँदैन, चुप लाग्छन् भने के को गणतन्त्र हो? यो त राजसंस्था पुनर्स्थापना भइसकेको अवस्था हो पनि भन्न भ्याएका छन्। तपाईँले चाहिँ कसरी हेर्नु? फेरि अर्को कुरा, उनी औपचारिक पोसाकमा गएनन्, कालो लुगा लाएर, कालो कपडा, कालै जुत्ता, कालै चस्मा, कालै टोपी लाएर आज गणतन्त्र दिवसको दिन उनी समारोहमा उपस्थित भयो। गणतन्त्र आयोजक आयोजना मूल समारोह समितिको अध्यक्ष उनी हुन्, उनले बोल्नुपर्ने हो तर उनी बोलेनन्, कसरी हेर्नुभयो?
अब एकदम दुई टुक जवाब दिउँ। स्पष्ट सन्देश बालेन शाहजीको के हो भने उनले सङ्घीयता कुनै समस्या होइन भनेर सङ्घीयतालाई पहिल्यै स्वीकारिसकेका छन्। अनि उनी राजावादी होइनन् भन्ने कुरो निकट इतिहासलाई हेर्दा बुझिन्छ। उनले त्यो दुर्गा प्रसाईको आन्दोलन तोडफोडमा भएका क्षतिहरूको बिल भराउन राजा ज्ञानेन्द्रको निर्मल निवासमा बिल पठाएका थिए र त्यसबाट राजावादी धेरै आगो थिए।
हो हो।
र आज पनि उनले के सङ्केत गरेका हुन् भने म हुन चाहिँ गणतन्त्रवादी नै हुँ, तर बोल्न चाहिँ बोल्दिनँ है, म बुद्ध जयन्तीमा पनि बोलिनँ,
ए गणतन्त्रवादी रहेछन् भन्ने कुरा चाहिँ उनको सहभागिताले प्रश्न पार्यो।
नभए किन जान्थे, उनी थिएनन् भने त्यहाँ जाँदै जाँदैन थिए।
ए होइन, त्यसो भए राजावादीहरू हौसिनुको कुनै अब यो राजावादी हौसिनु चाहिँ कुनै त्यो त्यसको अर्थ रहेन, त्यसो औचित्य रहेन।
अनि राजावादीले चाहिँ बालेन शाहले गणतन्त्र मास्लान् र राजतन्त्र ल्याइदेलान् भनेर नचिताए हुन्छ। हो, गणतन्त्र जोगाउन नसक्लान् आन्दोलन भयो भने त्यो बेग्लै कुरा हो।
हजुर।
त्यस्तो खालको तपाईँको व्यापक आन्दोलनको तुफान राजावादीले आफ्नो पौरखमा है, बालेन शाहले केही गर्नेवाला छैनन्। त्यतिखेर उनले गणतन्त्र जोगाउन नसक्लान् बेग्लै कुरा हो होइन, राजाको शिरको सिपेज लागेको कुरोको विरोध नगर्न सक्लान्, तर उनी आफै गणतन्त्रलाई कमजोरसम्म बनाउन सक्छन्।
ओहो।
तर गणतन्त्रै मास्ने अभियानमा किन छैनन् भने डिप स्टेटमा आबद्ध भएका अमेरिकन लाइनका मान्छेहरू वस्तुत राजावादी हुँदैनन्, यो कुरा बुझे हुन्छ।
ए
उनी आफै हाम्रो स्वागत नेपालजीले गलत इन्टरप्रिटेसन गर्नुभयो कि उहाँले भावुक भएर गलत कुरा बुझ्नुभयो, कवि हृदयको हुनुहुन्छ।
हो
18 ब्रुमेर अफ लुई बोनापार्टमा कार्ल मार्क्सले कसरी नेपोलियन सम्राट भए, राष्ट्राध्यक्ष भए अथवा उनी सर्वशक्तिमान भए भन्ने विषयमा बडो मेन व्याख्या गर्नुभएको छ।
हो
यहाँनिर म तपाईँलाई के स्मरण गराउँछु भने बालेन शाहले सङ्केत गरेको कुरा के भने म बोल्दै बोल्दिनँ, ढुङ्गो बोल्ला म बोल्दिनँ, म बुद्ध जयन्तीमा पनि बोल्दिनँ, संसदमा पनि बोल्दिनँ, आजकल म इन्टरभ्यू पनि दिन्न, मिडियामा पनि बोल्दिनँ।
हो
नबोल्ने मेरो एउटा मानव धर्म हो। म नबोलेरै विश्वमा एउटा कीर्तिमान राखेर Guinness Book of the World रेकर्डमा नाम लेख्न चाहन्छु।
ए A
फेरि यस्तो कुरा हुन्छ क्या, नबोल्ने मान्छेलाई अहिले धेरै महत्त्वपूर्ण ठानिन्छ, नबोलेपछि त्यो मान्छे विवादमा आउँदैन भन्ने।
हो। होइन, कतिपयले त यसरी पनि हेर्छन्, नबोल्ने मान्छेहरू चाहिँ नबोलेरै यदि उनीहरू लोकप्रिय छन् भने त्यही अब भनौँ न आफ्नो चरित्र कायम गर्न चाहन्छन्। जस्तो अब हामीले गाउँघरतिर अलिकति डर त्रास सिर्जना गर्नको लागि अथवा सुरक्षाको लागि भनेर इफिजी अथवा भनौँ न त्यो बुख्याचा राख्छौँ नि, वास्तवमा त्यो ओरिजिनल मानव होइन, होइन, तर मानव प्रकृतिको कुनै आकृति राखेर होइन अब कुनै आफ्नो आत्मरक्षाको लागि त्यो ढङ्गले राख्छौँ नि। बालेन शाह पनि बाहिर हेर्दा बोक्रो, हरियो बोक्रो, तर भित्र चाहिँ पुरै सुकेको खोक्रो हो भन्छन् नि। लास्टमा के हो पुण्य सर, त्यस्तै हो त?
अब यो सुन्नु, बादलजी हुनुहुन्छ नि माओवादीको नेता, उहाँ बडो महत्त्वपूर्ण हुनुहुन्थ्यो।
हो, बादल अहिले त एमालेको संसदीय दलको नेता
होइन सुन्नु, कुनै समय बादलजी बरु तपाईँको नवर्षिनी मेघ गर्जिन्छ तर बादल बोल्नुहुन्न थियो, नबोलेपछि उहाँ महत्त्वपूर्ण देखिनुहुन्थ्यो।
हो। हो हो
समाजमा जो मान्छे बोल्दैन त्यसलाई महत्त्वपूर्ण ठानिन्छ। यो एउटा कन्सपिरेसी थ्योरी पनि हो। रबर्ट ग्रिनले पनि मौनताको तागतको विषयमा लेख्नु भएको छ।
हो
तर दुई थरी एक्सट्रिम प्रवृत्ति लोकतन्त्रको लागि एकदमै घातक छन्। एउटा अति बढी बोल्ने, चाहिने भन्दा बढी प्यार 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 झ्यार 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 क्यार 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 बोलिरहने रवि लामिछाने जस्तो होइन, मेरो छातीबाट डोजर जानुपर्छ हो त्यही बोल्या हुनाले आज रवि लामिछानेको छाती खोज्दै हिँडेका छन् नि।
हो
उन त भन्ने हर्क साम्पाङजीलाई पनि भन्नुभन्, बोलिरहनुहुन्छ, उहाँको तागतै आवाज हो, उहाँले सही कुरा बोल्नुहुन्छ।
हो
अब अर्को चाहिँ बोल्दै नबोल्ने, चाहिने ठाउँमा नबोल्नु पनि अर्को घातक एक्सट्रिम हो। भनाइको मतलब यो दुई अतिबाट बस्नुपर्छ, चाहिने ठाउँमा बोल्नुपर्छ, नचाहिने ठाउँमा बोल्नु हुँदैन, त्यति नै बोल्नुपर्छ जति आवश्यक छ।
हो नचाहे ठाउँमा नबोल।
बालेन शाहजीको अति के छ भने आवश्यक हुँदा कानुनले बोल्नु भने ठाउँमा होइन।
बालेन शाह चाहिँ आवश्यकता हुँदा पनि बोल्दैन होइन? हो हो, नीति त कार्यक्रम प्रस्तुत हुँदाखेरि त्यसको जवाफ दिनुपर्ने प्रधानमन्त्रीले छ, तर
अब जस्तो होइन, तपाईँ र म इन्टरभ्यूमा बसेका छौँ, दुइटैले बोलेनौँ भने यो इन्टरभ्यू हुन्छ।
हो
पण्डितले व्यासासनमा बसेर पण्डितै गरेनन् भने सप्ताह पुराण वाचन हुन्छ। अनि
ए भने चाहिँ बालेन शाहमा नबोल्ने अतिवाद छ होइन?
नेता राजनीति गर्ने मान्छेले बोल्नुपर्छ, त्यति नै बोल्नुपर्छ जति कथाले मागेको छ, स्क्रिप्टले मागेको छ। अब रवि लामिछाने चाहिने भन्दा बढी पत्तुर कुरा गरेर फ्याङ्तो भए, बढी अनावश्यक बोल्ने, ट्याउ ट्याउ गर्ने, त्यस्तो अरू पनि छन्, अरू धेरै प्रचण्ड पनि हुन्, हाम्रै दलका नेताहरू पनि छन्।
ए फुर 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 बोलेर
अब बालेनले चाहिँ के अतिवादी बुझाइ छ उनको भने बोलेपछि त प्रतिक्रिया आउँछ त, न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction.
हो हो
उनले बोलेपछि त्यसको बारेमा पक्ष विपक्ष हुन्छ, नबोलिदिएपछि रहस्यमय भयो।
हो
अनि बालेन शाहजी भनेको चाहिँ ऊ या तल पशुपतिको घाटे वैद्य जस्तो हो क्या। त्यो घाटे वैद्यले के गर्छन् भने अब उनको त्यो दोष होइन, त्यहाँ बिरामी कुरुवा हुन्छ नि, अब त्यहाँ अन्तिम अवस्थामा पुगेका मान्छेको आफन्तले सोध्छन् के, ल घाटे वैद्य बाजी हाम्रो बिरामी बाँच्छ त भन्दा उनले दुईचोटि प्रश्न गरिन्छ, बाँच्छ त भनेर एकचोटि गरिन्छ, खोइ बाँच्छन् जस्तो त छैन भन्दा पनि उनले दुईचोटि टाउको यसरी हल्लाउँछन्, एकचोटि यसरी हल्लाउँछन्, एकचोटि यसरी हल्लाउँछन्।
हो हो।
यदि त्यो बिरामी बाँचेन भने पनि मैले भनेकै थिएँ बाबु हिजै बाँच्दैन भनेर मुन्टो हल्लाएकै थिएँ भन्छन्। अनि बाँचे भने पनि अँ बाँच्छ भनेर मैले हिजै भनेको थिएँ भन्छन्।
ए जस्तो परिस्थितिलाई पनि आफू अनुकूल ढाल्ने होइन।
हो उनी हो नलाउ माया दुईतिर कि लाउ माया एकतिर भने जस्तो बालेनको हकमा लागु हुँदैन। गणतन्त्रवादीतिर पनि यता पनि ल पक्कै उता पनि म सके मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम भने गीत सम्झना आउँछ कि बालेन शाहलाई हेर्दा।
एक निशाना दुई शिकार भयो कि एक शिकार दुई निशाना, के हो यो?
एक तिरले दुई शिकार हो। अब दुई टुक कुरा के हो भने यो धेरै हामीले लम्ब्यायौँ
होइन, यहाँनिर पुण्य सर, अब यहाँ जस्तो प्रधानमन्त्री आए जवाबदेही बनाउने मेरो दबाब हो, त्यसैले उनीले सुनुन् उनका बजेट भाषण भनेर हिँडे, म चाहिँ नीति तथा कार्यक्रम नसुनेको क्रमले बजेट सुने भन्ने हिसाबले उहाँले व्यङ्ग्यात्मक शैली लेख्नु भएको छ, त्यो ठिक हो भन्नाले अब नीति तथा कार्यक्रममा नआउने अनि बजेट चाहिँ किन सुन्न आइराखेका हो यो भन्ने हिसाबको उहाँ
त्यो व्यङ्ग्य हो होइन। यस्तो यो बजेट भनेको एउटा तपाईँको वितरणमुखी पपुलिस्ट बजेट हो। यो बजेट वास्तवमा बजेटका आकार, बजेटको उद्देश्य, बजेटको लक्ष्य लगभग हर्क साम्पाङलाई थाहा भएर उहाँ निराश भएकै हो। त्यसको झल्को नीति तथा कार्यक्रममा आएको थियो र बजेट प्रस्तुत हुँदै गर्दा मिडियामा आएका तथ्याङ्कले पनि यो बजेट सामाजिक सुरक्षा कटौती गर्दैछ, यसले कर
हो। होइन, अब वृद्धहरूलाई चाहिँ के भनिएको छ भने सार्वजनिक आह्वान गरिएको छ, यदि तपाईँहरू सक्नुहुन्छ भने वृद्ध भत्ता त्याग्नुहोस्, तपाईँहरू आफै पालिन सक्नुहुन्छ, तपाईँहरूको आय स्रोतले धान्छ भने सरकारको वृद्ध भत्तामा आश नगर्नुहोस् भनेर अर्थमन्त्री सोझै बोल्नु भएको छ। यो कतिको जायज हो पुण्य सर?
यसको मतलब
भन्नाले अपमानजनक तरिकाले त्यो वृद्ध भत्ता बाँडिएको जस्तो देखिएन।
राज्य कोष निकै पातलो हुनाले, गरिब हुनाले अहिले राज्य बाध्य भएर अब सामाजिक सुरक्षा भत्ता कटौती गर्ने स्थानमा पुगेछ र यो एउटा विचित्रको विडम्बनाको कुरा हो। नवउदारवादीहरूले जहिले पनि सामाजिक सुरक्षा भत्ता जस्तो स्वास्थ्य सेवा बिमा भयो, वृद्ध भत्ता भयो, अपाङ्ग भत्ता भयो, सामाजिक सेवा सुरक्षामा लाग्नुपर्ने सबै खर्चहरू कटौती गरेर अननेसेसरी जस्तो सैनिक क्षेत्रमा अनुत्पादक कामहरूमा अनि यो IT सेक्टरमा अनावश्यक कामहरूमा बढी वितरणमुखी पपुलिस्ट बजेटहरू विनियोजन गर्छ।
हजुर हो
र तपाईँलाई बजेट भनेको के त आय र व्ययको अनुमानित खाका न हो।
हो हो
त्यस कारणले गर्दाखेरि अहिले हेर्दाखेरि यो अहिले एकछिनपछि बजेटको भित्री तत्त्वमा आउँला, हर्क साम्पाङको कुरामा आउँ। हर्क साम्पाङज्यूले जे गर्नुभयो ठिक गर्नुभयो, किनभने बजेटको बारेमा भरे जम्मै टिभी रेडियोमा आइहाल्छ, सबै कुरा छाराष्ट छँदैछ।
हो, इम्पोर्टेन्ट मिटिङ, इम्पोर्टेन्ट काम छ भन्दै निस्किनु भयो।
जरुरी काम हुन सक्छ नि, जरुरी काम छ भने त्यहाँ बस्नै पर्ने संवैधानिक
हो, झापाको कमल गाउँपालिकाको साकेलामा उहाँ भेट्ने कार्यक्रम रहेछ।
हो। त्यो झापाको कमल गाउँपालिका त्यही हो जहाँ 2200 बिघा जमिन आज अलपत्र परेको छ। विशेष औद्योगिक क्षेत्र सेज बनाउने भनेको थियो, बालेनले डेटिङ पार्क र लभ पार्कमा सीमित राख्ने भए बजेट त सुन्नुपर्छ के गर्दैछन्। अब यहाँनिर म तपाईँलाई के भन्छु भने
होइन, यहाँ हर्क साहबले भने जस्तो खोपीको देवतालाई बाहिर निकाल्यो आज, अब बोल्न लाउने छ भनेपछि अब बोल्लान् त बालेन शाह संसद आएर जवाब देलान् पुण्य सर।
हो खोपीको भीमसेन भएर गुपचुप गुमनाम बसेका रेशमी पर्दाभित्र समेटिएका बालेन शाह बोल्छन् भन्ने चाहिँ मलाई लाग्दैन, तर बोल्न बाध्य बनाउनुपर्छ। अब उनी ढुङ्गो बोल्ला मान्छे बोल्दैनन्। उनी किन बोल्दैनन् भने उनी नबोलेरै रेकर्ड तोड्ने, Guinness Book of the World रेकर्डमा नाम लेखाउने र बोलेर विवादास्पद हुने हुनाले नबोलेरै टार्ने पक्षमा छन्।
हो
त्यसको मतलब उनी कप्टी छन् कि उनी वास्तवमा जनताप्रति जवाफदेही छैनन् कि भन्ने बेनिफिट अफ डाउट पनि लिन सकियो। अलिकति बजेटको कुरा गरौँ।
होइन, बजेटमा हेर्नुहोस् है के पनि आयो भने राजनीतिक दलले प्राप्त गरेको मतका आधारमा सरकारले पार्टीहरूलाई पैसा दिने रे। के हो यो पुण्य सर?
यो ठाडै भ्रष्टाचार हो, यो गर्नु हुँदैन।
भन्नाले ठुलो पार्टी आफू ठुलो पार्टी भएको अवस्थामा त्यही स्वार्थ अनुकूल यो बजेट घोषणा गरे हो त।
अहिले
ठुलो पार्टी त अहिले दुई तिहाई नजिकको राष्ट्रपति छ, त्यसैले उसैलाई धेरै पैसा सरकारले बाँड्दैछ।
कतिपय स्क्यान्डिनेभियन मुलुकमा दलहरू भ्रष्टाचारमा निर्लिप्त नहुन् भनेर यसरी राज्य धनी हुँदाखेरि है, धनी जस्तो डेनमार्क, स्विजरल्यान्ड धनी देशहरू हुन्, उनीहरूले त्यो गर्न सक्छन्। तर यो सरासर नीतिगत भ्रष्टाचार हो, यो सरासर आर्थिक डकैती हो, राज्य कोषमा लुट भयो। हामीले विकासको निम्ति यो कर पे गरेका हौँ, कर तिरेका हौँ। अब जनताले कर तिर्नै नहुने अवस्था ल्याइदिए। एकातिर सहकारी पीडितको नाउँमा खरबौँ अरबौँ रुपियाँ लुटाउने, अर्कोतिर यिनीहरूले सहकारी ठगहरूको तीन पुस्ते घर घरानाबाट असुल गर्नुपर्ने दायित्वबाट विमुख भएर च्युत भएर यसले चाहिँ हाम्रो करलाई दुरुपयोग गरेर सहकारी पीडितको बचत फिर्ता गर्दैछ। फिर्ता त गर्नुपर्छ, तर त्यो हाम्रो करको अर्को कुरो हुँदै नभएको समस्या सुकुम्बासी समस्यालाई पेन्डोरा बक्स जस्तो खोलेर 3 वर्षभित्र कम्तीमा पनि 10 खर्बभन्दा बढी खर्च गराउने गरी राज्यलाई अनावश्यक व्यवहारमा राज्यको राष्ट्रिय ढुकुटी लुटाउँदैछ यसमा। अनि अर्को कुरो, मतको आधारमा पैसा दिन के ठेक्का ल्याएका छन् जनताले? हामी त भन्छौँ दलहरूको सांसद मन्त्रीहरूले अब तपाईँहरू भत्ता लिन पनि छाड्नुहोस्, देश गरिब छ, एउटा राष्ट्रिय सङ्कल्प गरौँ, जबसम्म देश धनी हुँदैन तबसम्म हामी तलब भत्ता लिँदैनौँ भन्नुपर्ने बेलामा उठ्छौँ कि फड्कार साला जता जाला उतै खाला भोक्र भकारी पिर्न सुर्ता टाइपले हामी राजनीतिक कर्मचारी होइनौँ, पोलिटिकल ब्युरोक्राट्स होइनौँ भनेर अडान लिनुपर्नेमा अब भोटको पैसा, भोट त दिए दिए, साथमा पैसा पनि तिर्नुपर्ने। त्यो पैसा स्वर्णिम वाग्ले र यो उसको हो, बालेन शाहको, विदेशबाट अनुदान आउँछ,
होइन, अहिले त हेर्नु त यो सरकारले अर्थमन्त्री स्वर्णिम वाग्लेले के पनि घोषणा गरे भए गरेका छन् भने जस्तो सार्वजनिक संस्थानहरूमा नेपाल टेलिकम पनि एकदमै फाइदामा गएको संस्था हो, तर सङ्घीय सरकारले 66% सेयर कायम राखेर बाँकी चाहिँ सेयर चाहिँ अब बेच्ने घोषणा गरेको छ। यसलाई कसरी हेर्नु भएको छ? कुनै प्राइभेट निजीकरण गर्नु खोजेको हर्क साम्पाङले पनि यो अघि मैले लाइभमा हेर्दै थिएँ, तत्कालै यो के निजी कम्पनी भन्नाले यो निजी कम्पनी हो र यसरी बेच्न मन लाग्दै बेच्न, सरकारै पिक्छ मन्त्रीले पिक्छ भनेर विरोध गर्नुभएको छ।
प्राइभेटाइजेसन हो। यस्तो हो कि रासोपा होइन,
भन्नाले नेपाल टेलिकमलाई यसरी यो सेयर बेच्ने घोषणालाई कसरी हेर्नुभयो तपाईँले?
रासोपामा रहेका अधिकांश राजनीतिक हिसाबले निरक्षर सांसदहरूलाई केही पनि थाहा छैन, उनीहरू ताली पिट्छन्, हा हो गर्छन्, होइन।
झन् निजीकरण गर्नलाई सबै सार्वजनिक संस्थानहरू यिनीहरूले
अब म तपाईँलाई भन्दैछु, मैले अस्तिदेखि के भनेको थिएँ भने नव उदारवादी अर्थतन्त्रको विशेषता भनेको त्यसका खास विशेषता हुन्छ, त्यो प्राइभेटाइजेसन लिबरलाइजेसनमा जान्छ, मार्केटको हातमा सरकारलाई सुम्पिन्छ, अर्थात् मार्केटले नि बजारले नि बजारीकरण पनि भन्छ, बजार उदारवादी अर्थतन्त्र, बजारमुखी उदार अर्थतन्त्र, त्यसले चाहिँ बजारले राज्यका सारा कुरा निर्धारण गर्छ, अर्थात् मुठीभर व्यापारीहरूको इन्ट्रेस्टमा सबै कुरा जान्छ।
हो हो
यसको मतलब फेरि नयाँ तरिकाले हिजो रामशरण महतको पालामा नवोदारवादी अर्थतन्त्र लागू गरे, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ल्याएर, त्यो त लोहनीले ल्याएको, डाक्टर प्रकाश चन्द्र लोहनी, कृषि क्षेत्रलाई तबाह गरे।
हो
अब यिनले औद्योगिक क्षेत्रलाई र अन्य क्षेत्रलाई निजीकरण गरेर नेपालको टेलिकम जस्तो सेवा प्रदायक कम्पनीलाई निजीकरण गरेर जनताको हातबाट सारा कुराहरू गुमाउँदैछन् र यसले के गर्दैछ भने
होइन, एकमात्र सार्वजनिक संस्थान जसले चाहिँ एकदमै फाइदा मुनाफा कमाइराखेको थियो त्यसैलाई चाहिँ निजीकरण गर्न खोजे होइन यिनले?
मुनाफा लिएको छ। हो, यिनीहरूको उद्देश्य के हो भने सामाजिक सुरक्षा कटौती गर्ने। अब जस्तो यिनीहरूले केही पपुलिस्ट कार्यक्रम चाहिँ ल्याउँछन् जनताको आँखामा छारो हाल्न। मूलत हाम्रो यिनीहरूले त समाजवाद उन्मुख संविधान भनेको छ नि, पिपिपी मोडलमा जाने अहिले प्रारम्भमा, पछि त सोसियलिस्ट मोड अफ प्रडक्सन, समाजवादी उत्पादन सम्बन्धलाई नै एडप्ट गर्ने भनेका छन्। तर यिनीहरू चाहिँ क्यापिटलिस्ट मोड अफ प्रडक्सनमा जाँदैछन्, पुँजीवादी उत्पादन सम्बन्ध, जहाँ चाहिँ प्राइभेटाइजेसन, लिबरलाइजेसन, न्यू लिबरलाइजेसन अर्थात् नव उदारवाद र बजारमुखी अर्थतन्त्र र निजीकरणलाई व्यापकता दिइनेछ, सामाजिक सुरक्षा घटाइनेछ र यसमा गरिबहरू झन् तन्नम गरिब हुँदै जानेछन्, करको बोझमा कहरमा जनता पिसिनेछन्।
हो हो
अब अहिले मेरो विचारमा बजेटको भोलम निकै बढ्छ, 20 खर्बभन्दा माथि नै होला।
हो होइन, 21 खर्ब तयारी थियो, प्रधानमन्त्री कार्यालयले चाहिँ 25 खर्ब बनाउनु भन्ने भएको चाहिँ त्यही भएर 21 खर्बदेखि 25 खर्बको हाराहारी हुने भयो।
अब यहाँनिर के छ भने जिडिपीको भोलम बढाउने बित्तिकै मुद्रास्फीति व्यापक हुन्छ। त्यसलाई मेकअप गर्न के गर्नुपर्छ भन्दा एउटा राजस्व बढाउनु पर्यो, कर र राजस्वको दरहरू वृद्धि गर्नु पर्यो, त्यसको दायरा फराकिलो बनाउनु पर्यो, दरहरू पनि वृद्धि गर्नु पर्यो।
हो
दैनिक उपभोग्य सामानदेखि सबैमा करका, अब जस्तो तपाईँको सुर्तीजन्य पदार्थ आदि इत्यादिमा कर बढाइदेऊ, हामीलाई केही मतलब छैन मदिराजन्य, किनभने त्यसलाई निरुत्साहित गर्नुपर्छ।
हो
तर दैनिक उपभोग्य चिजहरूको आकाशिलो महँगी बढाइदिने, अनि त्यसपछि करको कहरमा जनतालाई पार्ने, र महँगी यसै पनि चुलिएको छ।
हजुर होइन, यो बजेटबाट तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ पुण्य सर?
र म भन्दैछु, म एकदम निराश छु, म निराश छु।
उत्साहित हुनुहुन्छ कि हुनुहुन्न? ए
म किन निराश छु भने यो समाजवादी संविधानलाई न्याय गर्ने खालको बजेट होइन कि यो नवउदारवादी, यो पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् तीन खम्बे अर्थनीति विरुद्ध होइन, पीपीपी मोडल विरुद्ध हो, पब्लिक प्राइभेट पार्टनरसिप विरुद्ध आएको बजेट हो।
हामी कम्युनिस्ट होइन भनेर यिनीहरूले भने पहिला। हो, सार्वजनिक निजी साझेदारी अन्तर्गत हो।
र यसले मिश्रित अर्थतन्त्र पनि होइन, सिधै नवउदारवादी नियो लिबरलिजम र प्राइभेटाइजेसनलाई बढावा दिन्छ। अब अर्को कुरो वैदेशिक ऋण ह्वात्तै बढाउँछ, किनभने बजेटले अनुदान, विदेशी अनुदान, विदेशी ऋण र राजस्वको आधारमा बजेट बन्ने हो नि।
हो।
राजस्व व्यापक बढाउँछन् यिनीहरूले, करको दरहरू व्यापक रूपमा तपाईँको धेरै बनाउँछन्, हामीलाई बोझ पार्छन्, महँगी व्यापक बढ्छ। अनि यिनीहरूले कर्मचारीको तलब र सेना प्रहरीको तलब वृद्धि गर्ने भनेका छन्। त्यो चाहिँ ब्युरोक्रेसी र जङ्गी सेवालाई कन्फिडेन्टमा लिएर पुलिस स्टेट बनाउन खोजिरहेछन् यिनीहरूले। जनतालाई ह्याकुलाले पेल्ने, जनतालाई मार्न पार्ने, पुलिस र सेना खुसी भए, ब्युरोक्रेसी खुसी भए, उनीहरूलाई केही चाहिँदैन, उनीहरू त राजनीतिक मान्छे होइनन्। त्यसकारण जनतामाथि इतिहासमै सबभन्दा ठुलो घात हुँदैछ यो बजेटले। वास्तवमा अब हेर्नु, भोटको आधारमा पैसा दिने भनेपछि त्यहीँ नीतिगत भ्रष्टाचार भयो, यो एकदमै नाजायज कुरो भयो। दोस्रो, विकास र सामाजिक सुरक्षाको बजेटमा भारी कटौती भएको छ।
अनि लोक कल्याणकारी विज्ञापनको लागि 33 करोड बजेट विनियोजन गरेको भन्ने कुरा आयो। यो चाहिँ सकारात्मक हो पुण्य सर? पहिलाभन्दा बढाइ रहेछ।
त्यो पनि लोक कल्याणका
पहिला 25 करोड थियो, अहिले 33 8 करोड बढाएछ।
त्यो 8 करोड भनेको छ।
हुन त फेरि निजीलाई नदिने लोक कल्याणकारी विज्ञापन भन्ने कुरा आइरहेछ।
लोक नाम लोक उनीहरूको बालेनको बालेन मिडियालाई पालन पोषण गर्ने एउटा आइडिया हो यो।
यो सरकारले मात्रै भ्रमलुट मचाउने हो कि?
अब यहाँ 2000 एउटा क्रमशः बुँदा रहेछ, आर्थिक वर्ष 2083-84 को बजेटको मुख्य बुँदाहरू: उधारो असुली सम्बन्धी कानुन बनाइने, खरिद प्रक्रियामा सुधार, आयोजना प्रमुखको स्थिरता सुनिश्चित गरिने, निर्माण सामग्रीको मूल्य वृद्धिबाट निर्माण व्यवसायीलाई परेको असर सम्बोधन गरिने, अन्तर्राष्ट्रिय बजारमा नेपाली मुद्रामै अफसोर बन्ड जारी गरिने, कम्तीमा 3 महिनाको लागि इन्धन भण्डारण गरिने, नेपाललाई हाइटेक हब बनाउने, टेलिकममा सङ्घीय सरकारको सेयर 60% सीमित गरी बाँकी सेयर सर्वसाधारणलाई बिक्री गरिने, हजारौँ एआई प्रोसेसिङ युनिट खरिद गरिने, एआई क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति बनाएका 15 नेपालीलाई फेलोसिप दिइने। अब यो आर्टिफिसियल इन्टेलिजेन्सलाई यति धेरै महत्त्व दिनुको मतलब हाम्रो देश त्यति धेरै विकसित भइसकेका छैन। यो मार्फत
होइन, डेटा सेन्टरहरू पनि खोल्ने भनेको छ, तर त्यसले त फेरि खाने पानीको मुहानै प्रदूषित बनाउँछ भन्ने हिसाबले पनि चर्चा भइरहेछ।
अब त्यति मात्रै होइन, हाम्रो एक त यो राष्ट्रिय परिचय पत्रको नाउँमा रवि लामिछानेले फ्रान्सेली कम्पनीलाई छाप्न दिने अवैध काममा स्वीकृति दिएका थिए। हाम्रो बायोमेट्रिक सबै 3 पुस्ते विवरण पुगिसक्यो विदेशीहरूको खातामा। हामी कहाँ सुरक्षित छौँ हाम्रो?
अहिले तलब 10% वृद्धि भन्ने कुरा, 10% चाहिँ प्रोत्साहन भत्ता वृद्धि रे,
हो, अब यसले के गरौँ भने राज्यलाई एक हिसाबले भन्नुपर्दा केही पपुलिस्ट कार्यक्रम घोषणा गरे र साधारण खर्च व्यापक, किनभने तलब भत्ता सुरक्षामा धेरै जान्छ र अर्को अनुत्पादक काममा धेरै बजेटहरू विनियोजन भएको छ र हुन्छ।
साधन खर्च झनै बढायो होइन? योभन्दा अघिल्लो सरकारले बढाएको थिएन। बढ्यो सरकारी कर्मचारीको तलब न्यूनतम 40,000 देखि अधिकतम 1 लाख माथि रे सबैको।
भनेपछि अब त्यसरी गरे अब बजार कति छ नि महँगो?
होइन, तर यस्तो नि त सरकारी कर्मचारीहरूको तलब वृद्धि हुँदाखेरि भ्रष्टाचार कम होला नि त, किनभने अब त्यो नपुग्या भएर भ्रष्टाचार गर्ने भन्ने हिसाबले मान्छेले सोध्छन् बुझ्छन्।
होइन, तपाईँलाई भनिदिउँ, यसमा केही फरक छैन। हिजो मार्केट प्राइस जति थियो त्यसको दोब्बर भएको छ, तलब यति त बढ्नै पर्यो नि। तर मुद्रास्फीतिले असर चाहिँ तपाईँ हामीलाई पर्यो। अब व्यापक मुद्रास्फीति मूल्य वृद्धि हुन्छ अनि विदेशी ऋण व्यापक यिनीहरूले लिनुपर्छ। बजेट घाटा बजेट त पुर्ताल गर्नु पर्यो नि, कि पुरै घाटा बजेटमा चल्नु पर्यो।
हो हो
अनि अर्को चाहिँ यिनीहरूले के गर्छन् भने करका दायराहरू पुरै वृद्धि गर्छन्, करलाई व्यापक बनाउँछन्, राजस्वलाई व्यापक बनाउँछन्, अनि यसको मार हामीमा पर्छ। विदेशी ऋण ल्याउँदा हाम्रै टाउकोमा बोझ थोपरिन्छ र जनतालाई सब्सिडी दिने कुरा छैन। जनतालाई के राहत भयो त?
हो
सामाजिक सुरक्षा भत्ता बिचरा त्यो वृद्धहरूले दबाई खाइरहेको, त्यति त वृद्धहरूको सम्मान थियो। स्वयं घोषणा गरेर तपाईँहरू नलिने भए नलिनुहोस् भन्न पाइन्छ, वृद्ध भत्ता कटौती हो यो।
हो।
अनि दललाई चाहिँ भोटको आधारमा पैसा दिने रे, यो कहाँको नियम हो होइन? त्यस कारणले गर्दाखेरि यो बजेट निराशाजनक छ, यो जनविरोधी बजेट हो।
तर आकारमा त बजेट ठुलो आयो नि पहिलाभन्दा, होइन?
अब आकारमा ठुलो आउँदा किन खुसी हुनु, किन खुसी हुनु हुँदैन भने यो बजेट आकार तपाईँले
धेरै धेरै क्षेत्र समेट्न खोजे जस्तो देखियो नि त यो बजेटले।
यो भने चाहिँ के हो भने तपाईँले घरको खर्च 81 1 लाख पुऱ्याउनु हो। तपाईँ अस्ति 50,000मा चलिरहनु भएको थियो।
ए
अब 1 लाखमा पुग्दा तपाईँले आम्दानी बढाउनु परेन? आम्दानी नबढेपछि तपाईँ के गर्नुहुन्छ? ऋण काट्नुहुन्छ।
हो।
अब सरकारले चाहिँ हामीभन्दा फरक कर उठाउँछ। हो, करको कहरमा, करको बोझमा जनतालाई किच्नको निम्ति, वैदेशिक ऋण थप्नको निम्ति, सामाजिक सुरक्षामा कटौती गर्नको निम्ति, अनुत्पादक काममा लगानी गर्नको निम्ति र जनतालाई मार पार्न र अनावश्यक रूपमा आफ्ना बजेटहरू आफ्ना निकटमा पोस्नको निम्ति यो बजेट ल्याइएको छ। यो पपुलिस्ट बजेट हो, यो वितरणमुखी छ, यो न नवउदारवादी, के अरे यो कम्प्लिटली नवउदारवादी हो, न यो समाजवादी, न यो एक हिसाबले भन्नुपर्दा लोक कल्याणकारी। त्यसकारण यो बजेट भनेको जनतालाई मारमा पार्ने र यो जनताको ढाड सेक्ने बजेट हो।
फेर्न पुच्छरको
अब रेलवेमा लगानी गर्ने भनेको छ, त्यो त केपी शर्मा ओलीज्यूकै पालामा रेलवे विकासको लागि बजेट विनियोजन गरेकै थियो, कुन नयाँ कुरा हो र?
पुलिस सर, अब यो बजेटको विषयमा फेरि हामी आवश्यकता अनुसार पछि छलफल गर्छौँ। अहिले फेरि यो राष्ट्रिय मानवाधिकार आयोगको एक छानबिन समिति बनाएको थियो डाक्टर लिली थापाको नेतृत्वमा। अब त्यसको प्रतिवेदन चाहिँ झन्डै 10,000 पृष्ठको र बयानसहित गर्दा चाहिँ 10,000 पृष्ठको, बयानलाई नलाइकन यो भनौँ न यो सारांश र यो समरी अथवा निष्कर्ष र सारांश गरेर चाहिँ 600 पृष्ठको भन्ने कुरा आयो। त्यसमध्ये 29 पृष्ठ मात्रै अस्ति बुधबार अब यो प्रतिवेदन सार्वजनिक भयो। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ जसरी भदौ 23-24 2082 भदौ 23-24 को जनजी आन्दोलन क्रममा उनी 24 गते ललितपुरको नक्खु कारागारबाट बाहिर निस्किए। त्यो चाहिँ अलिकति गैरकानुनी हिसाबले उनी जेल तोडेर निस्किए भन्ने हिसाबले फौजदारी अभियोगमा थप अनुसन्धान गरी कारवाही गर्नको लागि उक्त छानबिन आयोगले, छानबिन समितिले सिफारिस गरेको अवस्था छ। रवि लामिछाने मात्रै होइन, सुदन गुरुङलाई जो पूर्व गृहमन्त्री हुन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, उनको विषयमा चाहिँ टिओबीको टी सर्ट लगाएर उनीहरू आइसके पछाडि नै अब संसद भवन जलाउन चाहिँ उनीहरूको भूमिका भन्ने हिसाबले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले ठहराएको छ। उनीहरूमाथि पनि थप अनुसन्धान गरी अब कारवाहीको सिफारिस गरेको छ। रवि लामिछाने सहित राज्यसभा सभापति रवि लामिछाने सहित 17 जना सांसदहरूलाई चाहिँ थप अनुसन्धानी कारवाहीको सिफारिस गरिएको छ। कसरी हेर्नु भएको छ? अब यो बालेन सरकारले आफ्नै पार्टी सभापति विरुद्ध कदम चाल्ला, फेरि यो संवैधानिक आयोगले गरेको जो कारवाहीको सिफारिस छ त्यो चाहिँ बाध्यकारी हुन्छ भन्ने कुराहरू आइरहेको छ। जस्तो योभन्दा अगाडिको कुरा गर्ने हो भने तत्कालीन प्रधानमन्त्री सायद शेरबहादुर देउवा हुँदाखेरि 2069 सालतिर हुनुपर्छ, नेपाली सेनाका कर्णेल कुमार लामाको विषयमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले उनले चाहिँ कैदीबन्दीलाई, युद्धबन्दीलाई एक ढङ्गले यातना दिएको, टर्चर दिइएको भन्ने हिसाबले दोषी ठहरायो, उनलाई कारवाही गर्नको लागि सिफारिस गरेको थियो। तर नेपाल सरकारले उनीमाथि कुनै कारवाही अगाडि नबढाउँदा युके बेलायतमा चाहिँ उनी पक्राउ परे। युकेको अदालतलाई चाहिँ उनलाई पक्राउ गरी सायद जेल पनि पठायो। भनेपछि मानव अधिकारको विषय चाहिँ विश्वव्यापीकरण हुँदो रहेछ, अन्तर्राष्ट्रियकरण हुँदो रहेछ, यहाँ भएन पनि बाहिर कारवाही हुँदो रहेछ भन्ने हिसाबले नै अहिले चर्चा हुन थालेको छ। भनेपछि रवि लामिछाने सहित राष्ट्रसभाका 17 जना सांसदहरू अब कारवाहीमा पर्लान् पुण्य सर, नेपालमा भएन भने बाहिर होला नि त, के होला यो विषय? फेरि रवि लामिछाने भारत भ्रमण जाँदैछन्, के भन्नुहुन्छ तपाईँ?
अब यस्तो, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन भलै 100% सन्तोषजनक छैन, यसमा हल्का फुल्का प्रेजुडियस छ र यसको
हजुर, हो हो। त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक होइन, पूर्व सञ्चार मन्त्री पृथ्वी शोभा गुरुङलाई समेत 6 महिना अब होइन कैद, त्यसपछि 3 लाख जरिवाना र 5 वर्षसम्मको लागि राजनीतिक रूपमा सक्रिय हुन नपाउने गरी कारवाही गर्नु भन्ने सिफारिस गरेको छ होइन।
त्यो गरेको छ।
हो।
अब तर म केन्द्रित रहेको चाहिँ कहाँ भने यसमा नेपाली सेनाको कमान्डर इन चिफ र नेपाली सेनालाई कारवाहीको दायरामा समेटेको देखिएन, पहिलो कुरो। दोस्रो, बाल सचेत गराएको छ, सचेत मात्रै हो।
सजग गराएको छ अलिकति निर्देशन हो।
दोस्रो चाहिँ बालेन शाहज्यूलाई यसले हल्का फुल्का दोषी देखाए पनि कारवाहीको दायरामा ल्याउनु नपर्ने भनिदियो।
होइन, बालेन शाहको त नामै उच्चारण गरेन नि त्यहाँ, बयान मात्रै लिइयो।
अर्थात् होइन, हल्का फुल्का त केही न केही सङ्केत छ, किनभने सबै प्रतिवेदन बाहिर आएको छैन, फुल टेक्स्ट आइसकेपछि धेरै कुराहरू आउँछ,
हो हो, फुल टेक्स्ट त ल्याउन पनि मिल्दैन गोपनीयताका कारणले भन्ने कुराहरू गरिराख्नु भएको छ उहाँहरूले।
त्यो होला। तर कतिपय कुरा अझ गुपचुप छ र अझ रहस्यको पर्दाभित्र डरलाग्दा खिचडी पाकेको हुनसक्छ।
हो।
अब यहाँनिर बालेन शाह र सेनालाई सेफ जोनमा राखिएकै हो। अब यहाँनिर कतिले के भन्छन् भने बालेन शाहको निम्ति यो यति अमुक यति अमोघ, यति अचुक अस्त्र हो कि अब उनले पार्टीभित्र कोत पर्व मचाउन सक्छन्।
ए
रवि लामिछानेलाई जहिले चाहे त्यहिले ठेगान लगाउन सक्छन् भनिन्छ।
स्याक गर्न सक्छन् त्यसो भए?
र हर्क साम्पाङले पनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्नको लागि सुझाव पनि दिनुभएको छ।
हो भन्नुभएको छ उहाँले। हो
स्याबास क्या बात। नेकपा एमाले पनि यो अध्ययन गरिरहेको छ, हामीले पनि अध्ययन गरिरहेका छौँ। अब यसमा अलिकति रासपाभित्रै प्रवेश गरौँ। रासपा
होइन, रवि लामिछाने कारबाहीमा पर्ला नि त अब।
होइन, रवि लामिछानेको लागि त यो प्रतिवेदन फाँसीको फन्दै साबित भइसक्यो।
ए
तपाईँ के ख्याल गर्नुहोस् भने तर रवि लामिछानेलाई लक्षित गरेर पूर्वाग्रही भएको भन्न मिल्दैन, किनभने ठिक हो यो कम्पेयर हो, त्यो भन्नु त
यो ठिकै हो त्यसो भए। रवि लामिछानेको बारेमा चाहिँ उनी जेल तोडेर भागेकै हुन्, भाग्न खोजेकै हुन्, हरि ढकाल मणि झाहरू ज्वाला सङ्ग्रहालय पुगेकै हुन् त्यहाँ, होइन?
त्यो सत्य कुरो त लेख्यो अलिअलि थापा।
होइन, पूर्व सचिव भीम उपाध्यायको नाम पनि आयो पुण्य सर,
भीम उपाध्याय कौन सा गति हो, उहाँ पनि स्ट्याटस लेख्ने, प्रभोग गर्ने हो।
भड्कापूर्ण अभिव्यक्ति दिनुभयो भन्ने कुरा आयो क्या।
पहिलोचोटि राष्ट्रिय मानवाधिकार आयोगले यो मानक पनि राख्यो कि तपाईँ अनावश्यक मिडियाबाजी गर्नुहुन्छ, हिंसामा पेट्रोल छर्नुहुन्छ भने तपाईँ पनि दोषी हो।
ए
तपाईँ चाहे अमेरिका बसेको टङ्क दाहाल हुनुहोस् या त्यो लामघारे यता किसान सिसान ठगी गरेर गएको आरोप लागेको कुन्नी के जाति मसाने मैनाली के मैनाली रे, ए निशान मसाने त्यो मैनाली होस्, जोसुकै होस्, ती सबै भोलि त्यो देशबाट डिपोर्ट हुन सक्छन्।
मैनाले, निशान मैनाले हो।
उनीहरूमा झन् खतरा छ, किनभने त्यो देशमा सम्बन्धित ठाउँमा उजुरी पर्यो भने त्यो मान्छे खराब ज्याप हुन सक्छ, त्यसको हातमा हत्कडी लाग्न सक्छ।
हजुर।
र यहाँनिर एउटा कुरो, यो जेनजी आयोगको बारेमा जुन 23 र 24 को घटनाको विषयमा निष्पक्ष तरिकाले छानबिन गर्न भनेर गठित भएको गौरीबहादुर कार्की आयोग आफैमा खारेजीमा पर्यो।
होइन, त्यही गौरीबहादुर कार्की र योभन्दा अघिल्लो अन्तरिम सरकारको प्रधान सुशीला कार्कीलाई समेत कारवाहीको सिफारिस गरिएको छ।
सुशीला कार्की हो, त्यो आयोग गठन गरिदिने सुशीला कार्की पनि कारबाहीको दायरामा हुनुहुन्छ, कारबाहीको सिफारिसमा हुनुहुन्छ। र आयोगका खुद अध्यक्ष गौरीबहादुर कार्की आफैले स्टार्ट म्यासेन्जरमा च्याट गरिवरी द्वन्द्वरत एउटा पक्ष बनेर जेनजी आन्दोलनमा भड्काएको आरोप खेपेका छन् र उनी पनि कारबाहीको सूचीमा सिफारिसमा परेका छन्।
हो, होइन, भाग्ने हो र मार्न पर्ने यिनीहरूलाई त भनेर सुशीला कार्कीले बोलेको अडियो पनि त भाइरल भयो नि।
हो, त्यो पनि भाइरल भएको छ।
अब गौरीबहादुर कार्की आफैले यिनीहरूलाई त भाग्छन्, यिनीहरू भाग्न सक्छन् है, भाग्न सक्छन् भनेको सामाजिक सञ्जाल ट्विटरमा लेखेको कुराहरू आइरहेको।
त्यस कारणले गर्दाखेरि त्यसकारण सिकारी खुदिया सिकार हो गया भने जस्तो अवस्था भयो।
कार्कीको आयोग चाहिँ 23 गते मात्रै गोली चलाउनेहरूको बारेमा मात्रै थियो, अहिले मानव अधिकार आयोगको चाहिँ देश जलाउनेहरूको विरुद्ध पनि आयो।
यो यस्तो विडम्बना इतिहास नेपालको इतिहासमा बेला बेलामा हुन्छ।
त्यसो भए
63 सालको जनआन्दोलन पछि रायमाझी आयोगले दोषी किटान गरेको र अख्तियारले अकुत सम्पत्तिमा मुद्दा दायर गरेको लोकमान सिंह कार्की आफै अख्तियारको प्रमुख भएको थिए। गौरीबहादुर कार्की पनि द्वन्द्वको एउटा पक्ष रहेछन् त्यतिखेर, उनी पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मान्छे रहेछन् भन्ने देखियो र त्यो सकारात्मक पाटो हो। र यसले रवि लामिछानेको नाम किटान गर्नुको मतलब रवि लामिछाने के अब भारतमै गिरफ्तार पर्न सक्छन्?
ए पर्न सक्छन्?
त्यहाँ मानवाधिकार आयोग त्यहाँको जस्तो यो प्रतिवेदन तपाईँले अघि भन्नुभयो नि, जस्तो मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय आयोग नियोगहरू, कूटनीतिक निकायहरू हो, सब म भन्दैछु, इन्टरनेसनल क्रिमिनल कोर्ट
ए हो, भन्नाले अन्तर्राष्ट्रिय अदालत अरू देशको अदालत पनि आकर्षित हुँदो रहेछ मानव अधिकारको विषयमा चाहिँ। अनि कुमारलाई मात्र पक्राउ पर्यो, नेपाली सेनाको पूर्व जर्नल।
म भन्दैछु, जहाँ जहाँ इन्टरपोलले रेड कर्नर जारी गर्छ त्यो सबै ठाउँमा पिडिएफबाट आधिकारिक ढङ्गले अङ्ग्रेजीमा डकुमेन्टेसन गरिएको राष्ट्रिय मानवाधिकार आयोगको हजारौँ पेजको प्रतिवेदन पुग्छ र त्यहाँ उनीहरूले यो यो व्यक्ति दोषी हुन् भनेर त्यो दोषीहरूको नाम पनि पठाइदिएका हुन्छन्।
हो हो
एउटा कुरो युएनएचसिआरदेखि मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोग, जेनेभामा हेडक्वार्टर रहेको Amnesty International, Human Right Watch, यो सबैले यो प्रतिवेदनलाई सिरियसली लिन्छन्, यसलाई भ्यालिड मान्छन्, यसलाई कार्यान्वयन गर्छन्। तपाईँलाई म उदाहरण दिन्छु, राष्ट्रिय मानवाधिकार आयोग भने जस्तै अमेरिकाको के अरे ह्युमन राइट वाचले जर्ज बुस खाडी युद्धका युद्ध सरदार हुन् भनेर पक्राउ पूर्जी जारी गरेका रहेछ। उनी स्विजरल्यान्डको राजधानी जेनेभामा आउनै सकेनन्, उनको प्लेन त्यहाँ ल्यान्ड गर्नै सकेन। त्यति बेला कुमार लामाको त तपाईँले उदाहरण नै दिनुभयो, राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन दिएदा यिनलाई कारवाही गर्नु भनेर सिफारिस गरे, तर बेलायत जाँदा उनी पक्राउ परे किनभने उनी दोषी थिए भनेर किटान गरिएको थियो।
हो। होइन, रविको विषयमा चाहिँ पुण्य सर के हुन्छ त? अब रवि लामिछाने चाहिँ अब कतिपयले चाहिँ अब यो कास्कीबाट मुद्दा फिर्ता भयो, अब उनलाई प्रधानमन्त्री बन्न पनि कसैले रोक्दैन भन्दाखेरि मानव अधिकारले त होइन उनी जेल तोडेर भाग्या हुन् भनेर फौजदारी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ।
होइन रवि हो,
भनेपछि अब यिनी प्रधानमन्त्री बन्ने त्यो अवस्थाबाट फेरि टाढा पुगे।
होइन, उनको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी सम्बन्धी मुद्दाका 3 अनि त्यसपछि अर्को राहदानी दुरुपयोग सम्बन्धी 4वटा मुद्दाका डेमोकल्स तरवार त शिरमाथि झुन्डिएकै थियो, गर्दनमाथि। साथमा जीवी राईला सास भए सास, लास भने लास, आकाश पताल दुई पताल जताबाट खोजेर भने पनि ल्याउनेमा बालेन शाह गए। अर्को तरवार त्यो हो, त्योभन्दा पनि धारिलो। अब रवि लामिछाने विदेश जाँदा स्वदेशमै पनि यो मानवाधिकार आयोगको प्रतिवेदनको कारणले जुनसुकै समय उनको अन्तिम ठेगाना सेन्ट्रल जेल हुन सक्ने भयो र यसलाई
ए मान्छे कार्यान्वयन हुन सक्छ, कार्यान्वयन भयो भने बालेनले सबै बाटो आफ्ना अवरोधीहरू क्लियर गर्न सक्छन् भन्नाले अब राष्ट्रसभाका कतिपय सांसदहरू जेलमा बास हुन सक्छन्।
अब रवि लामिछाने
अब
त्यो त हुन सक्छ, उनीहरू विदेशमा पनि पक्राउ पर्न सक्छन्, विदेश जाँदा जे पनि हुन सक्छ। र यो मुद्दा कस्तो हो भने तपाईँले सोच्नुभयो होला होइन, अहिले प्रतिवेदन आयो सिद्धियो भन्ने होइन।
यो कार्की आयोग जस्तो होइन,
कहाँ हुन्छ कार्की आयोग भ्यालिड छैन। यो त संवैधानिक,
यो त सरकारकै, यो भन्नाले कार्की आयोग त पहिलाको सरकारकै पक्ष पोषण गर्ने खालको थियो, त्यो आफै आन्दोलनकारी जस्तो थियो त्यो
यो सरकारी आयोग मात्रै होइन, यो आफै कन्स्टिट्युसनल कमिसन हो, यो संवैधानिक आयोग हो।
हो। यो संवैधानिक आयोग हो, बाध्यकारी हुन्छ भन्ने कुरा आउँछ।
यो कन्स्टिट्युसनल बडी हुनाले बाध्यकारी हुन्छ, भ्यालिड हुन्छ, लेजिटिमाइज हुन्छ, यो अन्तर्राष्ट्रिय रूपमा वैध हुन्छ।
हो हो
त्यसकारण यसको स्वीकार्यता विश्वव्यापी ग्लोबली हुन्छ।
हो
र अर्को तपाईँलाई जानकारी गराउँछु, जसरी 63 सालको गौरको हत्याकाण्ड रफादफा गरी भनेर मक्क परेको उपेन्द्र यादवको फाइल खोलेर भरे भोलि भइसकेको छ, कुन दिन हातमा हतकडी लाग्ने ठेगान छैन। सभामुख भइसकेका अग्नि सापकोटाको अर्जुन लामा हत्याकाण्डको फाइल धुलोबाट टकटकाएर अनुसन्धान गर्दैछ। काशी तिवारी हत्याकाण्डको फाइल खोलेर प्रभु शाह जुनसुकै समय जेल जान सक्छन् भनिएको छ। भन्दाखेरि कुरा के हुन्छ भने फौजदारी केस भने मरणोपरान्त पनि हुन सक्छ, त्यसले कहिल्यै छोड्दैन। र याद गर्नुहोला, बालेनलाई पनि भविष्यमा उहाँको स्ट्याटस, उहाँको गतिविधिको कारण अर्को सरकारले अर्को पटक पुलिसले अनुसन्धान गर्न सक्छ, किनभने पुलिसले जुनसुकै बेला यसको हदम्याद हुँदैन, अनुसन्धान गरेर जसलाई पनि तपाईँको कारवाही गर्न सक्छ, अदालतमा मुद्दा पेश गर्न सक्छ। अब सरकार बाध्यकारी अवस्था के आयो भने रवि लामिछाने लगायतका व्यक्तिहरूको मुद्दा उनले सरकारले सिआइबीले मुद्दा यो अनुसन्धान गरेर पेश गर्नुपर्ने हुन्छ। कसैले कुनै युवराज सफल अथवा कसै कुनै मुद्दालालले गएर यो प्रतिवेदन कार्यान्वयन गर्नु भनेर अदालतको आदेश दिए भने तुरन्त आदेश दिने अवस्था छ।
ए
र
मान्छे रवि लामिछानेको अब भारत भ्रमण पनि रोकिने जस्तो भयो होइन।
होइन, रवि लामिछाने चुप
अब यहाँ अभियोग लागिसक्न थालिसक्यो।
होइन, रवि लामिछानेको जय कल्याण यसैमा हुनेछ कि उनी बकबक गर्ने होइन, चुपचाप घन्टी छाप भन्दै आफ्नो दुनियाँमा रमाउने, भारत भ्रमण पनि नजाने, घाँटीका नसा पनि नफुलाउने, मोदीलाई गएर अब चुप्पो लाएर बालेनको सेक्रेटरी भएर पामल राक्षी कायर हुतियारा देखिनुमै जय कल्याण छ।
ए ए शान्त बस्नु नै हित हुन्छ रवि लामिछानेको होइन। अर्को साममा चाहिँ बोल्न जरुरी छ कि छैन?
तर उनी हर्क साम्पाङले भने झैँ अथवा नेकपा एमाले भने झैँ के उनी भारत गएर लिपुलेकको कुरा उठाउँछन्? मलाई लाग्छ उठाउँदा राम्रो, उठाउँदैन। हजारौँ हेक्टर जमिन मिचिएको कुरा उठाउँछन्? उठाउँदैनन्।
मान्छे सरकारी खर्च मात्रै हुन्छ त्यसो भए।
हो, उनको सरकारी खर्च गरेर अनावश्यक रूपमा जाँदैछन्।
ए ससुराली गए जस्तो नगर्नु उनले त्यसो भए।
र उनले गर्ने के हो भने, उनले गर्ने, उनी आफै भन्थे नि घाँटीका नसा फुलाउँदै, यी दलका नेताहरू सडेका अन्डा जस्ता कुहिएको फर्सी जस्ता भए भनेर घाँटीको नसा फुलाएर चारधाम तीर्थ ठान्छन्, भारतीय शक्ति केन्द्रलाई मोदीको अगाडि घुँडा टेक्छन्, चमर हम्किन्छन्, गिडगिडाउँछन्, हेर यिनीहरू दासानुदास हनुमान दास भन्थे, आफै तिनीहरूलाई जितेर आज के एजेन्डा लिएर जाँदैछन्? हो, उनको एजेन्डा छ। त्यो के एजेन्डा भने प्रभु नेपालका अदालतमा टन्ने मुद्दा छ, कुनै न कुनै हिसाबले प्रभाव पारिदिनु पर्यो, मुद्दा फिर्ता लिई पाऊँ। अब बालेन शाहले भारतको हित विपरीत अमेरिकी हितमा काम गर्न सक्छन्, डिप स्टेटको सुरुङमा छिरेका हुन सक्छन्, त्यसकारण उनलाई हटाएर मलाई प्रधानमन्त्री बन्ने माहौल बनाइ पाऊँ भन्न जाने हो। त्यो कुरो बालेनको इन्टेलिजेन्सलाई भलिभाँति अहिलेदेखि थाहा छ।
हो
र बालेन त तब रवि त त्यो दिन असफल भए जुन दिन तपाईँसँग इन्टरभ्यू गर्दै थिएँ।
हो
यहाँ मैले एकदम आत्मविश्वासका साथ भनेको थिएँ कि बालेनले चाहँदैनन्, त्यसकारण रविको मुद्दालाई सुनिल कुमार पोखरेलको इजलासले टुङ्ग्याउन सक्दैन।
हो
किनभने सुनिल कुमार पोखरेल तिनै व्यक्ति हो जो कुनै समय वकिल हुँदा रवि लामिछानेको वकिल हुनुहुन्थ्यो।
हो
उहाँ न्यायाधीश हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने हुनाले त्यो मुद्दा फिर्ता लिन मिल्दैन भनेर विद्वान अधिवक्ता दिनेश त्रिपाठी, विपिन सर, भीमार्जुन सबैले भन्नुभएको थियो। उहाँले मुद्दा यदि त्यो बेलामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा सर्वोच्चबाट सुनिल पोखरेलको इजलासबाट टुङ्गिएको हो भने बालेन शाह संसदीय दलको नेतै बन्दैन्थे, रवि लामिछाने त्यही बेलामा छानिन्थे, उनी प्रधानमन्त्री भइसक्थे। बालेनले त्यो बेलामा कटौती गरिदिए। अब उनको उनको के देखिन्छ भने एक त रविको भारत भ्रमण पनि क्यान्सल हुन सक्छ, दोस्रो रवि लामिछानेमाथि महाधिवेशन पर सर्न सक्छ, चुरीफुरी गरे भने उनको राजनीतिक जीवन समाप्त हुन त एकदम सङ्कटमा छन् उनी।
राजनीति जीवनै समाप्त हुन सक्छ। मान्छे रविलाई तपाईँको सुझाव चुरीफुरी नगर, शान्त बस, चुपचाप घन्टी छाप भने जस्तै शान्त बस।
हो होइन, म त होइन शान्त बस्न सुझाव त म दिन्न, किनभने उनको हितमा होला, राष्ट्रको हितमा चाहिँ उनले अलिकति चुरीफुरी बढाउनु पर्यो। उनले भारत गएर बढाउने होइन, यहाँ बालेन शाहको सरकारलाई उनी अपदस्थ गर्न सक्छन् कि सक्दैनन्, उनी संसदीय दलको नेता बन्न सक्छन् कि सक्दैनन्। फेरि उनलाई के थाहा छ भने उनले बालेनको कुर्सीको खुट्टा भाँचे भने अब उनी सर्लक्कै आफू आउन सक्दैनन्, स्वर्णिमले स्वर्णिम मौका पाउन सक्छन्। तर हाम्रो अनुमान के भने त्यस्तो अवस्थामा न स्वर्णिम हुन्छन् न रवि हुन्छन्, हुन्छन् त हर्क साम्पाङ हुन्छन्। किनभने दौरा सुरुवालमा आइरनको धार लगाएको खेर जाँदैन। म प्रधानमन्त्री बन्छु, म देश बनाउँछु, म विकास गर्छु, म गरिबलाई एकदमै उद्धार गर्छु, देश बलियो बनाउँछु।
मान्छे अब बालेन पछाडि प्रधानमन्त्री हुने पालो हर्क साम्पाङकै हो। तपाईँको ज्योतिष विज्ञानले, तपाईँ त ज्योतिष पनि हो नि होइन, तर चर्चामा त्यति आउनु भएको छैन, तर ज्योतिष हो तपाईँ।
होइन हो, म होइन, मैले हेरेको छु कुण्डली। 2047 साल वैशाख 14 गते साँझ 6:15 बजे जन्मिएका बालेन शाहको अहिले बृहस्पतिभित्र शुक्रको महादशा चलेको छ, तर योगिनी दशामा उनको सिद्धा समाप्त हुँदै गएको छ र कुण्डली चाहिँ फेरि बालेनजीको भन्दा हर्कजीको बलियो।
84 पछाडि हर्कको अझै बलियो प्रधानमन्त्री हुने योग छ।
84 यसो भनौँ न, धरे त राख्नुहोस्, 84 पछि हर्क साम्पाङको कुण्डली बालेनको भन्दा शक्तिशाली भएर जान्छ, किनभने हर्क साम्पाङज्यूको कुण्डलीमा सिद्धाको समय सुरु हुन्छ।
त्यसो भए
सिद्धा भनेको चिताएको काम सर्वसिद्धि हुने। र
उहाँले चिताउनु भएको त अब प्रधानमन्त्री बन्छु, देशको नेतृत्व गर्छु, सारा जनतालाई हँसाउँछु, बालेनले जस्तो रुवाउने होइन भन्नुभएको छ नि त उहाँले।
हो म पहिला म प्रधानमन्त्री बन्छु, देश बनाउँछु, देश विकसित गर्छु, देश विकसित गरेर त्यसपछि म राष्ट्रपति पनि बन्छु एक दिन भन्ने, म अवश्य बन्छु, म त बन्छु बन्छु भन्ने छ उहाँ।
मान्छे त्यो आकाङ्क्षा इच्छा चाहना पुरा हुन सक्छ।
हुन्छ हुन्छ, होइन धन्यवाद नदिनु।
हस्, धन्यवाद।
म तपाईँलाई के भन्छु भने यसको लागि अलिकति रेफरेन्स दिनुहोस्। उहाँको भाग्य भावमा बृहस्पति र कर्म भावमा चाहिँ सूर्य छ र दिग्बली भएर लग्नमा मङ्गल छ।
हो,
यस्तो व्यक्तिहरूको सुपर राजयोग हुन्छ कि त हर्क साम्पाङभन्दा बलियो कुण्डली भएको मान्छे यो देशमा चाहियो। बालेन शाहको त 84 सालभित्र बिदाई हुनै छ, 84 देखि 86 भित्र उनी बिदाई हुन्छन्।
हामी पनि बिदाई हौँ अहिले।
र यही भएर म के भन्छु भने बालेन शाहको उपादेयता सकिँदै गएको छ, सुकुम्बासीको श्राप लागेको छ। रवि लामिछानेले चुरीफुरी गर्दाखेरि उनको अन्तिम ठेगाना जेलमा हुन्छ, त्यो देखिएको छ।
ए हजुर हजुर,
त्यसकारण रासपा त विभाजित भएर टुक्रिएर विलय भएर
भनेपछि अबको यात्रा भनेको बालेन पछाडि अबको यात्रा भनेको रवि लामिछाने जेलतिर, हर्क साम्पाङ देश बनाउने रेलतिर।
एकदम एकदम 100% र उनलाई एमाले काङ्ग्रेसले पनि सपोर्ट गर्छन्, गर्नुपर्छ। र यो पार्टी भनेको चाहिँ कोमिङताङको पार्टी जस्तो, च्याङकाइसेकको पार्टी कोमिङताङ पनि समाप्त भयो, च्याङकाइसेक पनि समाप्त भयो, त्यसै गरी यो रासपा र यो यिनीहरू पनि समाप्त हुन्छन् राजनीतिक हिसाबले।
उहाँ हर्क साम्पाङले एउटा स्टार के पनि लेख्नु भएछ भने युवालाई न्यूनतम तलब सहितको नयाँ रोजगारी नदिने तर सरकारी कर्मचारीलाई तलब बढाउने कुरामा विरोध गर्नेछु भन्नुभएको छ। के हो, नयाँ रोजगारी सिर्जना नगर्ने अनि तलब भत्ता मात्रै वृद्धि गर्ने, अनि वृद्धहरूलाई पनि होइन तिमीहरू नल्याऊ भन्ने।
अनि युवालाई कहाँ रोजगारी दिन्छन्? युवालाई रोजगारी दिने भए झापाको कमल गाउँ विकास समितिको 2200 बिघा जमिनमा चाइनिजहरूले 250 उद्योग स्थापना गर्न खोज्दैछ।
ए ए
दैलेखको दुलोमा पेट्रोलियम उत्खनन गर्ने कुरा छ, त्यहाँ बजेट नलगाउने।
मान्छे यो विषय आवाज उठाउनु पर्यो, हर्क साम्पाङले उठाउनुहुन्छ अब।
यो अनि तपाईँले देशलाई नै ब्ल्याक लिस्टमा राख्दै हुनुहुन्छ। अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा कडी कडाउ नगरेर भनेपछि नेपालको अन्तर्राष्ट्रिय खाता नै बन्द हुन सक्ने खतरा छ। नेपाल सोमालिया र बुरुन्डी जस्तो हुन सक्छ भने यतिखेर उनीहरूको नीति त घर घरमा पासपोर्ट पुर्याउने अनि विदेशमा घोक्रे ठ्याको लगाउने, यही हो उनीहरूको नीति।
हस्, महत्त्वपूर्ण सम्पादक, धन्यवाद।
धेरै धेरै धन्यवाद। यसको लागि हर्क साम्पाङले गरेको आलोचना ठिक छ, सही छ। Thank you.
हस् त।